हाम्रो जीवन हाम्रो उद्देश्यले सञ्चालन गर्छ। हाम्रो जीवनले ऊर्जा उद्देश्यको कारणले प्राप्त गर्छ। कुनै पनि मानिस शक्तिशाली या कम शक्तिशाली हुँदैन। मानिसको उद्देश्य शक्तिशाली या कम शक्तिशाली हुन्छ। उद्देश्य ठुलो भयो भने शक्ति आफै प्राप्त हुन्छ। उद्देश्य सानो छ भने सानो शक्ति प्राप्त हुन्छ। जत्रो उद्देश्य उति नै बढी शक्ति। मैले सुनेको एकजना वृद्ध व्यक्ति मागेर गुजारा गर्थे। उनी माग्दै थिए। उनको माग्ने भाँडोमा 2 पैसा थियो। पहिलेको कुरा हो, मात्रै 2 पैसा थियो। अनि कुनै व्यक्तिले आएर सोध्यो, तपाईँ माग्दै हुनुहुन्छ, यो पैसा जम्मा गरेर के किन्नुहुन्छ, के चाहनुहुन्छ, के कुरा प्राप्तिको लागि तपाईँ मागिरहनु भएको छ? वृद्ध व्यक्तिको उत्तर थियो, म एउटा सुन्दर मन्दिर निर्माण गर्न चाहन्छु, त्यसको लागि मागिरहेको छु। र भनिन्छ उहाँले सुन्दर मन्दिर निर्माण गरेर छोड्नुभयो। वृद्ध अवस्थामा माग्न सुरु गर्नुभएको लामो समय थिएन उहाँसँग, जीवनका धेरै वर्षहरू बाँकी थिएनन् र पनि मन्दिर निर्माण गर्नुभयो, जोसँग मात्रै 2 पैसा थियो। कहाँबाट आयो पैसा? पैसा उद्देश्यले दिन्छ, शक्ति उद्देश्यबाट प्राप्त हुन्छ। कस्तो उद्देश्य छ त्यही अनुसारको शक्ति प्राप्त हुन्छ। हामीलाई कति चाहिएको छ, उद्देश्य के हो त्यो अनुसार हुन्छ। यदि एक छाक खाना खाने उद्देश्य छ र हामी सहयोग माग्न गयौँ कसैकोमा, मलाई एक छाक खानु छ के गर्ने भनेर भन्यो भने त्यही एक छाक खाना बराबर अथवा एक मुठी सहयोग कसैबाट प्राप्त होला। किनभने मैले मात्रै दिएर खाने होइन, अरूसँग पनि त माग्छ नि उसले, मैले एक मुठी दिए पुग्छ। पुरा एक छाक कसैले पनि दिँदैन, एक एक मुठी धेरै घरमा जम्मा गरेर एक छाक बनाउनु पर्छ। तर कसैले भन्यो मैले 100 जना मानिसको लागि खानाको व्यवस्था गर्नु छ, मेरो एउटा पेट होइन, 100 जना मसँग मानिस छन्, उनीहरूको पेट भर्नु छ, एक छाक खुवाउनु छ, तर 100 जनाको लागि के गर्ने होला? त्यो सहयोग माग्न गएको छ भने जसले सहयोग दिन्छ उसले एक मुठी मात्रै दिँदैन। अब उसले कमसे कम पनि 2 जना 4 जनाको पेट त भरिने नै सहयोग दिन्छ। उद्देश्य कत्रो छ त्यसको आधारमा शक्ति प्राप्त हुने हो। यदि एउटा मात्रै पेट भर्नु छ भने किन धेरै दिनु पर्यो, अलिकति दिए भयो। 100 जनाको छ भने चाहिँ ओहो ठुलो उद्देश्य छ, दिने मान्छेले ठुलो दिइहाल्छ नि। पुरै यो अस्तित्व त्यस्तै छ, यहाँ व्यक्तिको कुरा होइन, पुरै ब्रह्माण्ड त्यस्तै छ। जत्रो उद्देश्य हामी राख्छौँ ब्रह्माण्डले त्यति नै हामीलाई शक्ति प्रदान गर्छ, पुरै प्रकृतिले शक्ति प्रदान गर्छ, चारै दिशाबाट शक्ति आउँछ। उद्देश्य पूर्ति गर्नको लागि कत्रो छ उद्देश्य, त्यसमा भर पर्छ। ठुलो उद्देश्य हुन जरुरी छ धेरै शक्ति प्राप्त गर्नको लागि। ठुलो उद्देश्य भने के हो? फेरि हामी त ठुलो उद्देश्य लिनु भनेको आफू सम्पन्न बन्नुलाई ठान्छौँ, आफू ठुलो हुनुलाई ठुलो उद्देश्य ठान्छौँ। होइन, ठुलो उद्देश्यको अर्थ कतिजनालाई फाइदा पुग्ने काम गर्यौँ।
एकजनालाई आफूलाई मात्रै फाइदा पुग्ने काम गऱ्यौँ सानो उद्देश्य, आफ्नो परिवारको लागि मात्रै गरेको छ भने सानो उद्देश्य, समाजको लागि गरेको छ भने ठुलो भयो उद्देश्य, बढ्दै गयो। आफूबाट परिवारमा पुग्यो भने अलिकति बढ्यो, परिवारबाट समाजमा पुग्यो भने अरू बढ्यो, समाजबाट राष्ट्रमा पुग्यो भने अरू बढ्यो। एकजनाको लागि काम गर्ने हो कि दुईजनाको लागि काम गर्ने हो कि 10जनाको लागि गर्ने हो कि 100जनाको लागि गर्ने हो कि हजारौँ व्यक्तिहरूको लागि गर्ने हो, उद्देश्य सानो ठुलो यसमा भर पर्छ। जति धेरै मानिसको फाइदाको लागि हामी योजना बनाउँछौँ र काम गर्न थाल्छौँ, त्यति नै बढी ऊर्जा प्राप्त हुन्छ, शक्ति प्राप्त हुन्छ। शक्तिको स्रोत भनेकै सामूहिक कर्मलाई अनुसरण गर्नु हो अथवा सामूहिक कर्म सुरुवात गर्नु हो। धेरैभन्दा धेरै मानिसको लागि, धेरैभन्दा धेरै मानिसको हित हुने काम गर्नु शक्ति आर्जन गर्नु हो। अहिले हामीहरू देख्छौँ, हेरिरहेकै छौँ, नेतृत्व गर्ने व्यक्तिहरू शक्तिशाली छन्, पुरै शक्ति राज्यलाई चलाउन सक्ने सामर्थ्य उनीहरूमा छ। मन्त्री भएका छन्, प्रधानमन्त्री भएका छन्। मन्त्री प्रधानमन्त्री नभए पनि एउटा पार्टीको नेता छ भने सानै पार्टीको भए पनि कति शक्ति हुन्छ उसँग, कति मानिसलाई मनाउन सक्ने सामर्थ्य हुन्छ। किन त्यस्तो हुन्छ होला? नेता हुने बित्तिकै शक्तिशाली किन भएको होला? एउटै मात्रै कारण हो, सामूहिक स्वार्थको लागि काम गर्यो, धेरैजनाको हितको लागि काम गर्यो। आफू मात्रै ठुलो हुने उद्देश्य छैन। धेरै मानिसलाई साथमा लिएर हिँडेको छ अथवा अधिकांश धेरैभन्दा धेरै मानिसको स्वार्थ उसको कर्ममा समेटियो। उसको उद्देश्यभित्र आफ्नो मात्रै स्वार्थ होइन, धेरैभन्दा धेरै व्यक्तिको स्वार्थ समेटियो। जति धेरै व्यक्तिको स्वार्थलाई समेटेर हामी आफ्नो उद्देश्य निर्माण गर्छौँ, त्यति नै बढी शक्ति प्राप्त हुन्छ। एकजनाको लागि मैले कर्म गर्न थालेँ भने त्यही एकजनाको शक्ति प्राप्त हुन्छ। 10जनाको लागि कर्म गरेँ भने 10जनाको शक्ति प्राप्त हुन्छ। सबैले मद्दत गर्छन्, सहयोग गर्छन्। किन गर्छन्? यसले मेरो लागि गरिराखेको छ, हाम्रो हितमा गरिराखेको छ भने हामीले सहयोग गर्नु पर्दैन। यो भावना सबैमा जागृत हुन्छ। सारा ब्रह्माण्डबाट शक्ति प्राप्त हुन्छ। त्यसकारण उद्देश्य कत्रो छ त्यो अनुसारको शक्ति। मैले सुनेको एउटा सिंह, जङ्गलको राजा, शिकारको लागि बाहिर निस्किएको थियो, तर खासै भोक लागेको थिएन। बिहानको समय थोरै नास्ता भए भइहाल्यो, धेरै ठुलो आवश्यकता थिएन। त्यसकारण उसले यसो पर देख्यो, जस्तो आवश्यकता त्यस्तै अनुसारको बाहिर वातावरण बनेको हुन्छ। यसो हेरेको सानो खरायो देख्यो। ओहो, खरायो यति भए पुगिहाल्छ आजको नास्ता, किनभने धेरै भोक लागेको छैन, ठुलो जनावर के काम, एउटा खरायो भए पुगिहाल्छ। खरायोलाई देखेपछि झम्टिन गयो अगाडि। खरायोले थाहा पायो परैबाट। खरायो दौडियो, भाग्यो। अब यता सिंह पनि भागिराखेको छ, तर सिंहलाई लाग्यो खरायो कति भाग्न सक्छ र, त्यसलाई त म जसरी नै समाइहाल्छु, मसँग जति शक्ति छ त्यसको तुलनामा खरायोसँग के शक्ति छ। सिंह पनि दौडिँदै गयो खरायो समाउन, तर खरायो यसरी भाग्यो, सिंहलाई समाउन कठिन भयो। हुँदाहुँदै पर गयो, सिंह थाकिसकेको थियो, खरायो एउटा प्वालभित्र छिर्यो, सिंहले समाउन सकेन। सिंहलाई आश्चर्य लाग्यो, म जस्तो शक्तिशाली सिंह र यो यति सानो फुच्चे खरायो, यसको त कुनै शक्ति नै छैन, मेरो तुलनामा यसको शक्तिको केही अर्थै छैन, तर पनि यसलाई मैले समाउन सकिनँ, यो अचम्म कसरी भयो? अनि त्यही पुवालमा जहाँ छिरेको थियो खरायो, त्यसको छेउमा गएर सिंहले भन्यो, खरायो भाइ, म तँलाई खान्न, एउटा प्रश्न गर्छु त्यो बता, एउटा मात्रै प्रश्न। त्यो के हो भने, म सिंह जङ्गलको राजा, म सबैभन्दा शक्तिशाली, तिमी सानो खरायो, तिमीलाई मैले समाउन सकिनँ, तिमीले मलाई जित्यौ, यो कसरी सम्भव भयो? खरायोले उत्तर दियो, शेर भाइ, कारण एउटै हो, तिम्रो उद्देश्य थियो सानो नास्ता गर्नु, एकैछिनको नास्ता, एक दिनको खाना पनि होइन, एक बिहानको खाना भए पुग्यो तिमीलाई। त्यति सानो उद्देश्यको लागि तिमी दौडिराखेका थियौ, मेरो त ज्यान बचाउन थियो, पुरै जीवन थियो, म जीवन बचाउन दौडिराखेका थिएँ, त्यसकारण तिमीले मलाई जित्न सकेनौ। उद्देश्य कत्रो छ, त्यस अनुसारको शक्ति प्राप्त हुन्छ। हामी जस्तो उद्देश्य बनाउँछौँ त्यस्तै हुन्छ। कुनै दिन थकाइ लागेको छ, हिँड्ने तागत पनि छैन, बडो घस्रेर हिँड्नु भएको छ, धेरै जिउ दुखिसक्यो, खुट्टा दुखिसक्यो, हिँड्दा हिँड्दा थाकिरहेको छ, यात्रा लामो थियो, तर जति थकाइ लागेर त्यहीँ अरूले बोकेर लैजाउँ जस्तो भइरहेको, त्यति धेरै थकाइ लागेको छ। जति थकाइ लागे भए पनि पछाडिबाट बाघ आयो भनेर कसैले भनेर उताबाट आएको देख्यो भने कहाँबाट आउँछ शक्ति? यस्तो व्यक्ति दौडिन्छ, कहाँबाट आयो शक्ति? सारा थकान कहाँ गयो? मलाई थकाइ लागेको छ भन्ने याद हुन्छ र पछाडिबाट बाघ झम्टिन आइरहेको छ, ल भाग। जस्तो उद्देश्य हुन्छ त्यस्तै शक्ति प्राप्त हुन्छ। त्यसकारण उद्देश्य ठुलो होस्। उद्देश्य ठुलो भनेको के हो? सामूहिक कर्म। धेरैभन्दा धेरै मानिसलाई फाइदा हुने कर्म हामीले छनौट गऱ्यौँ कि धेरैभन्दा धेरै शक्ति प्राप्त हुन्छ। र पल पल जीवन मरणको बेलामा जुन शक्ति, जस्तै पछाडिबाट बाघ आयो भन्दा जति शक्ति प्राप्त हुन्छ, जीवन मरणको सवाल छ नि, त्यस्तै हुनुपर्छ जीवन। किनभने कुनै पनि क्षण दोहोरिएर आउँदैन, कुनै पनि मौका दोहोरिँदैन। अहिले मौका आयो बस आयो, पछाडिबाट बाघ आएको छ, खाँदैछ, भाग्ने मौका अहिले हो। अहिले भागिएन भने फेरि भाग्ने मौका पनि पाइन्न। अहिले ज्यान बचाउन दौडिएन भने फेरि ज्यान बचाउने अवसर पनि आउँदैन। त्यसकारण व्यक्तिसँग एउटै मात्रै उद्देश्य हुन्छ, कसरी ज्यान बचाउँ, त्योभन्दा बाहेक अरू सोचै हुँदैन। त्यसै गरी एउटा उद्देश्य बनाइसकेपछि दायाँ बायाँ हेर्नुहुन्न, मेरो लक्ष्य यही मात्रै हो, अरू थाहा छैन मलाई, त्यही बाटो निरन्तर हिँडिरहने। एउटा उद्देश्य सेट गर्यो हाम्रो मस्तिष्कले, यो काम चाहिँ मैले गर्ने, मेरो जीवनको मूल उद्देश्य यो हो भनिसकेपछि त्यसैमा मात्रै गहिरिने, अर्कोतिर जानुहुन्न। होइन भने हाम्रो शक्ति बाँडिन्छ फेरि, यो गर्ने कि यो पनि गर्ने, ऊ पनि गर्ने, ऊ पनि गर्ने, कुनै पनि हुँदैन, केही पनि काम हुँदैन। एउटा उद्देश्य बनाइसकेपछि बस बनायो, सकियो। र उद्देश्य ठुलो होस्, धेरैभन्दा धेरै मानिसलाई फाइदा पुर्याउने उद्देश्य होस्। ठुलो कामको अर्थ धेरै मान्छेलाई फाइदा पुग्ने, धेरै मान्छेलाई फाइदा पुग्ने काम छनौट गरिसकेपछि दायाँ बायाँ हेर्नुहुन्न, त्यसैमा एकोहोरो लागेको लागै लागेको लागै। जसरी बाघले पछाडिबाट झम्टिँदैछ भनेपछि एउटै मात्रै उद्देश्य भाग्ने रहन्छ, ज्यान बचाउने रहन्छ, त्योभन्दा बाहेक कुनै उद्देश्य हुँदैन। जतिसुकै मिठो खानेकुरा छेउमा होस् न, बाघले पछाडि झम्टिराखेको छ, अलिकति चाहिँ खाना खाएर जाउँ भनेर मिठो खानाको पछाडि कोही लाग्ला? जति ठुलो सम्पत्तिको व्यवस्था होस् न, अथवा कहीँ पैसै पैसाको सुटकेस छेउमा होस्, बाघले पछाडि झम्टिँदैछ भनेपछि त्यो सुटकेस उठाउने होस रहन्छ र सब छोडिदिन्छ, सबै कुरालाई छोडिदिन्छ। एउटै मात्रै उद्देश्य रहन्छ, मलाई पछाडिबाट बाघले झम्ट्यो, भाग भाग भाग, ज्यान बचा। त्योभन्दा बाहेक अर्को केही पनि हाम्रो मनमा आउँदैन। त्यस्तै हुनुपर्छ। एउटा उद्देश्य छनौट गरिसकेपछि एउटै मात्रै एकोहोरो लाग्यो लाग्यो बस लाग्यो, त्योभन्दा बाहेक केही पनि थाहा छैन। यस्ता व्यक्तिहरूले उचाइ लिन्छन्। आफ्नो उद्देश्यबाट अविचलित व्यक्तिहरू कहाँबाट कहाँ पुग्छन्। नेल्सन मण्डेलाको उदाहरण दिन सकिन्छ। त्यति लामो समय जेल, पुरै जीवन 27-28 वर्ष जेल बस्नु भनेको, 25-30 वर्षको समय बन्दी जीवन बिताउनु भनेको पुरै जीवन बिताउनु हो। पुरै जीवन जेलमा बित्यो। तर उद्देश्य के थियो? आफ्नो उद्देश्यको लागि अविचलित, जति बस्नुपर्छ म बस्न तयार छु, जीवन पुरै जान्छ जाओस्, तर म आफ्नो लक्ष्यबाट विचलित हुन्न, आफ्नो उद्देश्यबाट म विचलित हुन्न। त्यत्तिकै सफलता आउँदैन। कुनै पनि व्यक्ति सफल भएका छन् भने, कुनै पनि व्यक्तिको नाम छ भने त्यत्तिकै आएको हुँदैन। जस्तो उद्देश्य छ त्यही अनुसार आउँछ। जान्ने व्यक्तिहरू माथि पुगे भन्छौँ हामी, विद्वान भएको कारणले माथि गए भन्छौँ। विद्वताको कुरै छैन यहाँ। जान्ने व्यक्ति त यहाँ धेरै धेरै छन्, कति छन् कति छन्। जस्तो हामी रामदेवजीलाई लिन सक्छौँ, बालकृष्णजीलाई लिन सक्छौँ। आयुर्वेद नजाने मान्छे को छ र? बालकृष्णले जति आयुर्वेद जान्नु भएको छ उहाँभन्दा पनि जान्ने मान्छे पनि होलान् नि। उहाँ सँगसँगै पढेका मान्छे, सँगै उही आयुर्वेद पढेका मान्छे अरू थिएनन् होला र? उहाँले मात्रै एक्लै पढाया हो र? रामदेवजीले एक्लै योगा सिक्या हो र? योग सिक्ने मान्छे अरू थिएनन् होला र? योग आसन नआउने मान्छे अरू उहाँभन्दा राम्रो आउने मान्छे पनि थिए होला नि। एक्लै उहाँले जाने त होइन होला। तर आज योगलाई, आयुर्वेदलाई विश्वव्यापीकरण गर्नुभयो उहाँहरूले। कसरी गर्नुभयो? मात्रै उद्देश्य, मैले योगलाई विश्वव्यापीकरण गर्नै छ, काम गर्नै छ, उद्देश्य ठुलो। जानेर होइन, जानेर मात्रै हुने भयो भने उहाँलाई पढाउने, उहाँलाई योग सिकाउने मान्छेहरू पनि थिए होलान्, उहाँसँग सँगसँगै योग गर्ने मान्छेहरू पनि थिए होलान्। खै त उनीहरूको नाम निशान छैन। किन छैन भने योग सिकेर पनि व्यक्तिले के गर्यो, कस्तो उद्देश्य रह्यो? मैले योग केही मान्छेहरूलाई सिकाएर गुजारा चलाउँछु, परिवार पाल्छु, यदि आयुर्वेद सिकेँ सानो एउटा आयुर्वेदको पसल राख्छु र आफ्नो परिवारको भरण पोषण गर्छु, बस यही उद्देश्य रह्यो होला। उद्देश्य कत्रो छ, काम कति गर्छ, कस्तो जाने छ त्यो महत्त्वपूर्ण होइन, के को लागि काम गर्छ त्यो महत्त्वपूर्ण हो। हामी जे पनि गर्छौँ के को लागि गरिरहेका छौँ, के पाउन चाहन्छौँ, के हुन चाहन्छौँ, के बन्न चाहन्छौँ, के बनाउन चाहन्छौँ, यो सर्वाधिक महत्त्वपूर्ण कुरा हो। काम त बिहानदेखि बेलुकासम्म सबैले गरिराखेका छन् नि, काम कसले गरेका छैन र? यहाँ दुःख नगर्ने मान्छे को छ? सबैले गरेका छन्। तर के को लागि गरे सबभन्दा महत्त्वपूर्ण कुरा हो। नियत सबभन्दा ठुलो कुरा हो। कुन नियत अन्तर्गत गरेका छन्? जस्तो नियत छ, जस्तो उद्देश्य छ, त्यही अनुसारको शक्ति प्राप्त हुन्छ र त्यही अनुसार मानिसले उचाइ लिँदै जान्छ। त्यसकारण सानो उद्देश्यको लागि काम गर्नु जीवनलाई खेर फाल्नु हो।
सानो उद्देश्यको मतलब एक्लै सुखी हुन्छु भनेर काम गर्नु, म मात्रै खुसी हुन्छु भनेर काम गर्नु, मेरो लागि मात्रै होस् भनेर काम गर्नु जीवन खेर फाल्नु हो। ठुलो उद्देश्यको मतलब धेरैजनाको, कमसे कम पनि म 10 जनालाई त पालौँ। हामी त अर्काको भरमा पालिन्छौँ, कसैले केही देला र मेरो उन्नति होला भनेर आश गरेर बस्छौँ। आफूले अरूको आश गर्ने होइन, कमसेकम अरू 10 जनालाई म पाल्छु, यति मात्रै उद्देश्य भइदियो भने पनि व्यक्ति ठुलो हुन सुरु गरिहाल्यो। अब फराकिलो भयो, उसले आफूलाई बढायो, शक्ति आर्जन गर्यो। शक्ति भनेकै धेरै मान्छेको लागि काम गर्नुमा छ, एक्लैको लागि गर्नुमा के छ र? र आज हामी कमजोर छौँ भने एउटै कारणले कमजोर छौँ, बढीभन्दा बढी ठुलो उद्देश्य बनायो भने परिवार, त्योभन्दा अगाडि जाँदैन। आफ्नो परिवारको लागि कसरी सम्पत्ति जम्मा गर्ने, छोराछोरीको लागि मात्रै नभएर नाति पनातिसम्म पुग्ने सम्पत्ति कसरी जम्मा गर्ने। काम ठुलो गरेको छ, काम बाहिरबाट गर्दाखेरि चाहिँ म सबैको नेतृत्व गर्छु, सारा समाजको पुरै देशको उन्नतिको लागि काम गर्छु भनेर बाहिर हिँडेको छ, तर उसको नियत के छ? परिवारलाई नै सम्पत्ति जम्मा गर्नेछ। ठुलो अहोदामा छ, मन्त्री भएको छ, सचिव भएको छ, माथिल्लो दर्जामा छ, पुरै राष्ट्रको जिम्मेवारी लिएको छ, तर उसको नियत के छ? आफ्नो परिवारलाई कसरी बढीभन्दा बढी सम्पत्ति जम्मा गरेर मराउँ। उद्देश्य ठुलो भएन। यो माथिल्लो स्तरमा काम गरेर पनि नियत चाहिँ सानो नै रह्यो। जसरी गिद्ध जतिसुकै माथि आकाशमा उडे पनि उसको दृष्टि मरेकै मुसामा हुन्छ, त्यस्तै छ। माथिल्लो तहमा पुगेर पनि दृष्टि चाहिँ सानो परिवारकै घेराभित्र छ, परिवारकै उन्नतिमा मात्रै छ। दुर्गतिको मूल कारण नै यही हो। होइन भने सामूहिक स्वार्थको लागि काम गर्यो, आफ्नो परिवार पुरै राष्ट्र नै मेरो परिवार हो, यो उद्देश्य राखेर काम गर्यो भने प्रगति नहुने भन्ने प्रश्नै आउँदैन, किनभने सामूहिक ऊर्जा प्राप्त हुन्छ, यति धेरै शक्ति प्राप्त हुन्छ कि देश विकास गर्न लामो समय लाग्दै लाग्दैन। आज हामीलाई यस्तै व्यक्तिहरूको खाँचो छ जसले सामूहिक हितको लागि कर्म गरून्। एकजना व्यक्ति मात्रै भइदियो भने पुग्छ, राष्ट्र समुन्नत हुन सक्छ। मात्रै सामूहिक उद्देश्यको लागि कर्म गर्ने त्यो आँट, त्यो साहस भएको व्यक्ति चाहियो। आफ्नो परिवारको घेराभन्दा बाहिर जाने व्यक्ति चाहियो। होइन भने त यस्तै हो, सङ्कुचित नै रहन्छ र शक्तिको अभाव नै रहन्छ, ऊर्जाको अभावै रहन्छ। सम्पत्ति पनि ऊर्जा हो। ऊर्जा भनेको, शक्ति भनेको धेरै प्रकारले प्राप्त हुन्छ। सामूहिक कर्म गरेपछि सामूहिक सम्पत्ति, सामूहिक सम्पत्ति धेरै ठाउँ एकै ठाउँमा राख्यो भने आफै त्यो शक्तिशाली भइरहेको हुन्छ। जस्तो थोपा कम शक्तिशाली छ भने थोपा थोपा जोडेर नदी बन्यो भने नदीको शक्ति फरक रहन्छ। हामी सबैजना मिल्यौँ भने के हुँदैन, जे पनि हुन सक्छ। त्यो मिलाउन सक्ने व्यक्ति त्यो मात्रै हो। अभिभावक भनिन्छ नि, घरको अभिभावक जो घरको नेतृत्व गरेको छ उसले परिवारलाई मिलाउन सक्छ नि। त्यसै गरी पुरै समाजलाई मिलाउन सक्ने व्यक्ति चाहियो। त्यो व्यक्तिले मात्रै मिलाउन सक्छ जसले परिवारका सबै सदस्यहरूलाई माया गर्छ। उसले भने नै सबैले मान्छन्। माया नगरेर कसैलाई काखा कसैलाई पाखा गर्ने मान्छेले भने कोही मान्छन् र? सबै परिवारलाई जसले बराबर स्थितिमा हेरेको हुन्छ, बराबर सम्मान गर्छ, बराबर माया गर्छ, त्यो मात्रै अभिभावक बन्न सक्छ। सबैले उसको कुरा मान्छन्। त्यसै गरी सम्पूर्ण देशवासीहरू एउटै हुन् भनेर सबैलाई बराबर जसले व्यवहार गर्यो त्यही व्यक्ति मात्रै देशको अभिभावक बन्न सक्छ। उसले मात्रै सामूहिक शक्ति प्राप्त गर्छ र त्यस्ता व्यक्तिहरूबाट मात्रै समृद्ध राष्ट्र निर्माण हुन सक्छ। सामूहिक कर्मको लागि, सामूहिक हितको लागि काम गरौँ, त्यसमा पक्षपात गर्नुहुन्न। सामूहिक भनेपछि सामूहिक, तपाईँले 10 जनाको जिम्मेवारी लिनुभएको छ भने कमसेकम 10 जनामा छनौट गर्न पाइएन। 10 जनाको स्वार्थ मेरो स्वार्थ हो। 10 जना मध्ये नि 5 जनाको लागि चाहिँ गर्ने, 5 जनाको लागि नगर्ने भयो भने फेरि काम लागेन। काखा र पाखा गऱ्यो भने काम लागेन, सामूहिक शक्ति प्राप्त हुँदैन, खण्डित हुन्छ शक्ति। त्यसकारण सामूहिक शक्तिको लागि सामूहिक स्वार्थ बराबर हुनुपर्छ, सबैको लागि बराबर हुनुपर्छ। शक्ति उद्देश्यबाट प्राप्त हुन्छ। जस्तो उद्देश्य हामी राख्छौँ, जत्रो उद्देश्य बनाउँछौँ, त्यति नै शक्ति र त्यस्तै शक्ति प्राप्त हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।